धेरै धेरै धन्यवाद है मेरो बुहारी। बुढी दिदीहरूलाई सेवा गरेको छ।
पैसा पनि दिएको छैन।
यो पोहोर यसपालि हो।
धन्यवाद, धन्यवाद यहाँहरू सबैजनालाई। धन्यवाद सम्पूर्णमा। आफ्नो पाठ बुद्ध भगवानको लागि, बुद्ध भगवानको नाममा चाहिँ आफ्नो एउटा पाठ गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबै उपस्थित आज यस नवबुद्ध गुरुङ सेवा समाज कुम्बामा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी गर्न चाहन्छु। सबैले हात जोडेर कामना गर्नुहोस्, सबैलाई सुख समृद्धि दीर्घायु चिरञ्जीवी रहेर सबै सुखी दीर्घायु रहून् भन्ने शुभकामनाका साथमा म यो बुद्ध वाचन गर्न चाहन्छु।
नमसे नमदा नमसे लुडो बे दासे जिगजो सिने सुबा सागे जिदाङ गेदन बाबे जो कोला जजो तुजे दासे जो टुबे ग्यालबा जुन डो जेबे ग्यालबा ग्यालदा बलदाम बा कोला गोबा येजे डम्बा जे तुङबा द्रोबा जलदा बलदा सेमजे तमजे लागोङ डबे बल एजेन जबा जला डोबा दे जोजेन डबे दासे बलबे Dumra shaba gyala cha lo jambal sono balden durje jim chere shiva gomba jambi bal saye nyingba diba nambara se namka nyingba bacha kundo sa ubal dorje pekara no se da norba dawa ralde nyima ye jakja le nam tase ba ye ju jamso semba gyala cha cha lo rinchen dojo tase zirngi nga dojo pancha yiwai gomba la Nita tongtong kuzo palpe ho minam gyajo hongkir kolo de rinchen tase gege chakcho zu chedo gyalwa cheche gege ma gyalso ngopa tase palpe tase lama gyala chacha lo changpa chimpa dirse sirma mu midong deda gyalpa gyalkara page poda loma mime sa namde chete la che kolo dang tiso langtong dunto dirse pi amralde chonchen gyalse si saso nese gyalde tase jikten gyawa gyala chacha lo tangchen tendra jaba jamba la nyeda gyawa jaba goche ni deda balbo samdan isi dun tase tele ponzo jambara isho tangchen tendra jaba jamba la nyeda gyabra jaba goche ni deda balbo samdan isi dun tase tele ponzo jambara isho hong urgen yulge nungzang zo pema gyeshe dongbo Yamchen chogi ngoi pema chuni sisu da kordo ngando mapo girgi jisu da drupki jigi lapsiri sisu su guru pema siddhi urgen yulgi nungzang zo pema geshe dangbo la yamchen chogi ngoi pema chuni sisu da kordo ngando mapo girgi jisu da jigi lapsiri sisu su guru pema siddhi urgen yulgi nungzang zo pema geshe dangbo Yamchen chogi ngoi pema chuni sisu da kordo khando mapo girgi jisu da jigi lapsir sisu su guru pema siddhi hom.
सबैलाई मङ्गल रहून्, सबै दीर्घायु चिरञ्जीवी रहून्। हामीलाई परेको सङ्कट दुःख कष्टहरू हरण भएर अब आउने यस घडुल वर्गको सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हवस् त, जय बुद्ध, विश्वमा शान्ति फैलिरहोस्।
राम गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। ह्याप्पी लोसार। छ्याजालो आसीमाला। अब हामी नवबुद्ध गुरुङ सेवा समितिका अध्यक्ष कृष्णबहादुर दाई र हाम्रा समितिका महासचिव लगायतका सदस्य साथीहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैजनालाई यो 2080 सालको ल्होसार कार्यक्रमको नव बुद्ध गुरुङ सेवा समितिले आयोजना गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ नि म धेरै धेरै यो।
धन्यवाद। यो हाम्रो पहिला गुरुङ सेवा समितिको अध्यक्ष कृष्णज्यू गुरुङलाई उहाँले पहिला स्थापना 57 सालमा हामी उहाँले अलिअलि सहयोग माग्नु हिँड्नुभयो। हामी पछि पछि कृष्णबहादुर गुरुङज्यूलाई म धन्य धन्य धन्यवाद। उहाँ हजारौँ वर्ष आयो होस् हाम्रो म दुबारुबाट आशीर्वाद हाम्रो कृष्णजी बहादुर गुरुङलाई, उहाँको योगदानलाई म कहिले बिर्सिने छैन। उहाँहरू म सँगैको एउटै सालको रहेछ। अनि हामी दुईजना कुरा गरेँ, उहाँहरू म कुरा गरेँ। हामीले गरेको योगदानहरू उहाँ।
यसै गरी हुनुहुन्छ हामीहरू माझ गायिका श्री पुनम गुरुङज्यू।
नाम बोलाइसी जानुहोस्।
यसै गरी हुनुहुन्छ हामीलाई सायद म ठिक छु भने पहिला पनि हामीलाई के प्रस्तुति दिनुभएको जस्तो लागिरहेछ हाम्रो पुनम गुरुङ बहिनीले चाहिँ है। उहाँलाई यस कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ हाम्रो टेक्निसियन भाइ श्री प्रितम लामाज्यू। प्रितम लामा भाइ यहाँ आएर खाता ग्रहण गरिदिनु न म अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ हामीहरूमा श्री तिलक गुरुङज्यू। ए सरी है, बिलक, हजुर बिलक गुरुङज्यू। यसै गरी हुनुहुन्छ उहाँलाई यस नवबुद्ध ल्होसार कार्यक्रम 2080मा स्वागत गर्न चाहन्छु। र यसैमाझ एउटा नृत्य एकजना हुनुहुन्छ हाम्रो एसपी गुरुङ गायिका बहिनी, उहाँलाई पनि कार्यक्रममा स्वागत छ।
स्वीकार्नुहोस्, धन्यवाद। अगाडि आएर नाच्न पनि सक्नुहुन्छ है, नाच्दै नाच्न पनि सक्नुहुन्छ।
सिन्धुपाल्चोक भन्दा पनि नव बुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँद्वारा आयोजित यो ल्होसार कार्यक्रममा सबैजना भेटघाट गर्दैछौँ। आज हाम्रो आज भन्दा नि पुस 15बाट हामीले बिरालो वर्गलाई विदाई गरेर गरुड वर्गमा हामी प्रवेश गऱ्यौँ र आज हामी एउटा समुदायको यहाँ जमघट छौँ र यो जमघटमा यो ल्होसारको उत्सवमा हाम्रो माझमा आउनुहुने कलाकार साथीहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नव बुद्ध गुरुङ सेवा समितिको तर्फबाट हाम्रो माझमा आज नेपालकै उत्कृष्ट नृत्य निर्देशक, तमु कलाकार सङ्घका म्युजिक डिरेक्टर उहाँ याम गुरुङ आउनु भएको छ। उहाँलाई सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ र म उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु र दाइलाई खादा लगाइदिएर हाम्रो महासचिवज्यू, उपाध्यक्ष को को हुनुहुन्छ, जो भए पनि एकजना पदाधिकारीले स्वागत टक्र्याउनु होला। हाम्रो जिम्मे सर आउनुभयो, नमस्कार हजुर, हजुरलाई छ्याजेलो। अनि अघि नै अरू अरू कलाकारहरूको त परिचय भइसक्यो, तर पनि म मेरो साथमा बहिनी आउनु भएको छ पुनम गुरुङ, नेपालकै चर्चित गुरुङ समुदायको एउटा तारा, र अनि टिम्सा र घरती मगर हुनुहुन्छ। दोहोरी गाउनका लागि हाम्रो दुईजना चेली आउनु भएको छ सङ्गीत प्रस्तुत गर्नका लागि। अनि वाद्यवादकहरूमा हाम्रो कलाकार साथीहरू तिलक गुरुङ, घमन राणा र खेम राणा हुनुहुन्छ। उहाँहरूको सबैको साथ तपाईँहरूलाई आज कतिन्जेल बस्नुहुन्छ त्यतिन्जेलसम्मको लागि हुनेछ। आशा छ यो साथ र यो सद्भाव, यो प्रेम लामो समयसम्म प्राप्त होस्। र आउनुहोस्, अब केही उटखुट, केही चटपट, केही नाच्ने, केही सुन्ने खालको गीतहरू प्रस्तुत गर्नेछौँ हामी क्रमबद्ध रूपमा। यहाँलाई खाली नराखिकन साङ्गीतिक तृष्णामा डुबाउने प्रयत्न हामीबाट रहनेछ। र के म यतिखेर पुनम बहिनीलाई एउटा प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु र पुनम बहिनीको सुन्दर प्रस्तुतिमा सबैजना नाचेर सरिक हुनुहोला।
दाइ किबेल बजाइदिनु। सबैजना कलाकृति ताली
हे तिमीले अझै पियारी केही मेसो छैन, यो गुरुङको अझै बेभा छैन। तिमीले पियारी केही मेसो छैन, यो गुरुङको अझै बेभा छैन। लेकै सल्लो पियारी बेसीमा टोनी, मेरो माया नभइदेऊ भइगयो नि। लेकै सल्लो पियारी बेसीमा टोनी, मेरो माया नभइदेऊ भइगयो नि। मेरो माया नभइदेऊ भइगयो।
सम्मानको कार्यक्रम पनि राखेका थियौँ भनेर मैले हजुरहरू समक्ष अघि नै जानकारी गराइसकेका छौँ। अहिले हामीहरू माझ हुनुहुन्छ हाम्रो यस नव बुद्ध गुरुङ सेवा समितिका संस्थापक महासचिव, जनजाति आयोगका सदस्य माननीय श्री सूर्यबहादुर गुरुङज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको हामीले सम्मान कार्यक्रममा सम्मानित हुने व्यक्तित्व आदरणीय श्री कैलाश गुरुङज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र भर्खरै मात्रै आदरणीय श्री कैलाश गुरुङज्यू उच्च अदालतको न्यायाधीश नै हाम्रो यस समितिको मुद्दालाई लड्दै आउनु भइरहेको थियो। त्यस ताकापछि उहाँ माननीय हुनु भइसकेपछि चाहिँ हाम्रो न्यायाधीश श्री कैलाश गुरुङजीले हेर्दै आउनुभएको थियो हिजोको दिनसम्म र आज भर्खरै मात्रै उहाँ उच्च अदालतको न्यायाधीशमा नियुक्ति हुनुभएको छ। हाम्रो यस नव बुद्ध गुरुङ सेवा समितिको तर्फबाट उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकाल राम्रो होस् भनी उहाँलाई हामी हाम्रो यस कार्यक्रममा सम्मान गर्नु पाउँदा हामी निकै नै गौरवान्वित महसुस गरिरहेका छौँ। हाम्रो यस कार्यक्रममा यो 81 नै, किनभने भर्खरै मात्रै उहाँ नियुक्ति हुनुभएको हो, त्यसका लागि आज हाम्रो समितिको यो विशेष कार्यक्रममा उहाँलाई सम्मान गर्न पाउँदा हामीहरू अत्यन्तै खुसी भएका छौँ र उहाँको कार्यकाल सफल होस् र उहाँलाई बधाई तथा शुभकामना दिँदै उहाँलाई सम्मान गरिदिनु हुन म यस समितिका अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो लोसारको कार्यक्रममा उहाँलाई फेटा लगाएर हाम्रो गुरुङ वेशभूषा भाङ्रा लगाई उहाँलाई सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। उहाँलाई तालीले सम्मान गरिदिनु हुन पनि म यहाँहरू समक्ष अनुरोध गर्दछु। सम्मानको कार्यक्रम भइरहेको छ। माननीय श्री कैलाश गुरुङज्यूलाई सम्मान कार्यक्रम भइरहेको छ हाम्रो यस समितिका अध्यक्षज्यूबाट। शुभकामना मन्तव्य राखिदिनु हुन र आजको हाम्रो यस सम्मान कार्यक्रममा सम्मानित हुनुहुने माननीय श्री कैलाश गुरुङज्यूलाई बधाई तथा शुभकामना दिनुहुनका निम्ति म आदरणीय श्री माननीय श्री सूर्यबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ महासचिव ताराभानजी। नव बुद्ध गुरुङ सेवा समितिका अध्यक्षज्यू, भर्खरै सम्मानित हुनुभएका नेपाल सरकारको उच्च अदालतका मान्य न्यायाधीशमा नियुक्ति हुनुभएको छ, शपथ खान बाँकी छ। गुरुङको एउटा छोरा आज दोस्रो व्यक्तिको रूपमा चाहिँ नेपाल सरकारको न्यायिक क्षेत्रमा उच्च पदस्थमा पुग्न सफल व्यक्तित्व, पाँचथर जिल्लामा जन्मनुभएका र धेरै कानुन क्षेत्रमा आफ्नो समय व्यतीत गर्दै अहिले न्यायिक क्षेत्रमा अथवा न्यायिक निर्णायक न्यायमूर्तिको रूपमा सफल नियुक्ति हुन सफल हुनुभएका मान्य न्यायाधीश कैलाश गुरुङज्यू, यस नव बुद्ध गुरुङ सेवा समितिको सेवकाई अथवा लोसार कार्यक्रममा उपस्थित सम्पूर्ण नवबुद्ध परिवार र र साथसाथै हाम्रो इष्टमित्र सम्पूर्णमा म कलाकार भाइ बहिनीहरू पनि हुनुहुँदो रहेछ। सबैमा सर्वप्रथम यो 2080 सालको ल्होसारै आशीर्वाद भन्न म चाहन्छु र यहाँहरू सबैमा एकदम रमाइलोको साथ यहाँले ल्होसार मनाउनुहोला। हामीले टुँडिखेलमा 15 गते मनाइसकेका छौँ। नव बुद्ध गुरुङ सेवा समितिको एउटा क्यालेन्डरको रूपमा रहेको एउटा यो ल्होसार कार्यक्रम हो भन्ने मलाई लाग्छ। यो चाहिँ हामीले धेरै वर्ष अघिदेखि यो कार्यक्रम गर्दै आएका थियौँ र अहिले हामी यहाँ यति धेरै देखेको यति धेरै हाम्रो यो ल्होसार कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो विभिन्न क्षेत्रबाट पाल्नुभएका तमु दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो तमु दाजुभाइ तथा अन्य हाम्रो गैर तमु दाजुभाइ सबैमा चाहिँ सर्वप्रथम तमु ल्होसार 2080 सालको शुभकामना व्यक्त गर्दै आशीर्वाद भन्न चाहन्छु। र मैले धेरै भन्नु छैन। श्रद्धेय मेरो साइनोमा भान्जा नातामा पर्नुहुने कैलाश गुरुङ, उहाँ चाहिँ अब न्यायिक क्षेत्रको एउटा निर्णायक ठाउँमा पुग्नु भएको छ र उहाँले चाहिँ वास्तवमा यो नव बुद्ध गुरुङ सेवा समितिको जुन मैले चाहिँ उहाँलाई जिम्मेवारी दिएको थिएँ, मैले जब मैले मुद्दा हेर्न नमिल्ने भएपछि कैलाश भान्जा र ज्योति गुरुङलाई मैले चाहिँ यो तपाईँ दुईजनाले यो चाहिँ कार्य सम्पन्न गरिदिनुहोस्, संस्थामा पैसा छैन, हामीले पैसा दिन सक्दैनौँ, यो चाहिँ तपाईँको विद्वतालाई चाहिँ यहाँ प्रयोग गरिदिनुहोस् भनेर जुन मैले चाहिँ अनुरोध गरेँ र सोही बमोजिम चाहिँ कैलाश भान्जाले चाहिँ जुन सहयोग गर्नुभयो यसको लागि चाहिँ मुरीमुरी म धन्यवाद दिन चाहन्छु। र यहाँसँग चाहिँ जुन यहाँले गर्नुभएको योगदान तपाईँले निस्वार्थ रूपमा निःशुल्क रूपमा चाहिँ तपाईँले पटक पटक गएर चाहिँ बहस गरिदिनु भयो, यसको लागि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा मेरो कैलाश भान्जाले न्यायिक क्षेत्रमा पुग्दाखेरि न्यायिक निर्णय गर्दाखेरि चाहिँ तपाईँले एकदम निष्पक्ष, निडर र तपाईँले सक्षम एकदमै निष्पक्ष रूपमा चाहिँ तपाईँले चाहिँ जनताको न्यायिक एउटा निर्णय गर्दाखेरि चाहिँ जनताको पक्षमा गर्नुहोला, न्यायिक पर्ने गरी गर्नुहोला र कसैको कुरा पनि तपाईँले चाहिँ नसुनिकन तपाईँलाई लागेको, तपाईँलाई जुन प्रमाणमा देख्नुहुन्छ प्रमाणको आधारमा चाहिँ फैसला गर्ने हुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। र यो गुरुङको छोराले यति धेरै ठुलो नाम कमायो भन्ने चाहिँ हामीले चाहिँ विभिन्न पत्र पत्रिका न्युजमा सुन्न पाऊँ। तपाईँको फैसलाले चाहिँ यो देशको चाहिँ विभिन्न पछाडि परेका जाति समुदाय अथवा विभिन्न हाम्रो सामाजिक रूपमा पछाडि परेका ती समुदायको लागि पनि तपाईँले चाहिँ केही न केही तपाईँको चाहिँ त्यहाँ चाहिँ न्यायिक पर्नेछ भन्ने अपेक्षा राख्न चाहन्छु। त्यसैले गर्दा यहाँलाई म धेरै बधाई भन्न चाहन्छु। तपाईँले करिब करिब 17 वर्षको समय, वर्ष 17 वर्षको उमेर, 17 वर्षसम्म तपाईँले न्यायिक क्षेत्रमा बसेर काम गर्नु तपाईँलाई त्यो समय तपाईँले प्राप्त गर्नुभएको छ। त्यो समयभित्र चाहिँ तपाईँले कमसेकम न्यायिक क्षेत्रमा चाहिँ गुरुको छोराले देखाउनु हुनेछ भन्ने चाहिँ यो विश्वास गर्दै यहाँहरूलाई चाहिँ मुरी मुरी म भान्जा परेको आशीर्वाद दिँदै म चाहिँ उहाँलाई एकदमै हृदयदेखि म नमन गर्न चाहन्छु र भन्दै यहाँ सबै हामी चाहिँ रमाइलो गरौँ। जुन दोहोरी गीत गन्किराखेको थियो, कति मिठो दोहोरी गीत भइराखेको थियो, नाच एकदम रमाइलो भइराखेको थियो, त थोरै माहौल यहाँ अलिक बिग्रे जस्तो यहाँले महसुस गर्नु, तर हाम्रा मान्छे पनि ठुल्ठुला मान्छेहरू हुँदैछन् भन्ने कुरा चाहिँ यहाँहरूलाई सुख सन्देश दिनको लागि चाहिँ मैले बेलुका राति करिब 2:30 बजीतिर चाहिँ मैले हाम्रो चाहिँ नवबुद्ध म्यासेज उसमा चाहिँ लेखेको थिएँ, हाम्रो यस्तो मान्छे यस्तो हुनुभएको छ, कमसेकम यो जानकारीको लागि सम्मान गर्नुपर्छ है भनेर मैले लेखेको थिएँ। जुन यहाँ अध्यक्षज्यू लगायत सम्पूर्णले यो व्यवस्था गर्नुभयो, उसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र मैले उहाँ मान्य श्रीमान उहाँलाई अब मेरो भान्जा भयो, अब मैले श्रीमान भन्नुपर्छ, उहाँलाई चाहिँ मैले हिजै पनि भनेको थिएँ, भोलि हाम्रो यस्तो नवबुद्धको कार्यक्रम छ, तपाईँले एकछिन समय दिनु होला है भनेको थिएँ भान्जालाई। नभन्दै उहाँ चाहिँ ठ्याक्कै आउँदै हुनुहुँदो रहेछ। म पनि जगडोल डाँडाबाट फर्किँदै गर्दाखेरि ठ्याक्क उहाँलाई फोन गरेँ, मामा म आउँदैछु भन्नुभयो र म पनि अर्को कार्यक्रमबाट भ्याएर आउँदाखेरि अलिक ढिला भयो, यसको लागि क्षमा माग्दै यहाँहरू सबैसँग चाहिँ यो 2080 सालको चाहिँ यो ल्होसार कार्यक्रममा चाहिँ आशीमाला भन्दै सुख शान्ति रहोस्, आउने दिनमा अझ हामी सबै उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना सहित म यो मेरो भनाइ चाहिँ अन्त्य गर्छु। धन्यवाद।
म अब पदले बोल्ने भन्दा लेख्ने ठाउँमा पुगेँ, त्यस कारणले गर्दा म कम बोल्न चाहन्छु। लोसारको शुभकामना दिन चाहन्छु। मलाई सम्मान गर्नुभयो त्यसको लागि यस संस्थालाई म एकदम मेरो हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। सबैजनाले नाच्ने गाउने सँगसँगै लेख पढ नगरी नहुने रहेछ। पढ्न लेख्न थालौँ। हामी संस्था के अरे नेपालको चाहिँ नि विभिन्न निकायमा प्रवेश गर्न कोसिस गरौँ, त्यसमा लागौँ। जसरी हामी नाच्नलाई ध्यान दिन्छौँ त्यसरी अलिक पढ्नलाई ध्यान दिँदै गयौँ भने बिस्तारै हाम्रो मान्छेहरू हुन विभिन्न ठाउँमा हुनसक्छ। अहिले हामीले हाम्रो आन्दोलन चाहिँ हाम्रो मान्छेलाई पुगेन चाहियो भनिरहेछौँ, तर तपाईँको मान्छे को हो भनेर ठ्याक्कै दिनु पऱ्यो भने योग्यता पुगेको मान्छेहरू हामीले खोजेको बेलामा नपाउन सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि जति जति रमाइलो गरे तापनि सँगसँगै अध्ययनलाई पनि साथसाथै लिएर हामी बढ्दै जाउँ। त्यसो भएको खण्डमा आवश्यकता परेको खण्डमा चाहिएको मान्छेलाई हामीले उपयुक्त ठाउँमा नियुक्त गर्न सक्छौँ। आज त्यसको उदाहरण म एउटा पनि हुँ। अब भोलि तपाईँले पनि यस्तै ठाउँमा नियुक्ति पाउन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले कम्तीकम आफ्नो योग्यता आफ्नो चाहिँ नि बनाइराख्नुपर्ने जरुरी हुन्छ। त्यसमा ध्यान दिनुहोला, त्यसमै लागौँ। यो लोसारले त्यसमा हामी सबैलाई चाहिँ अगाडि बढ्न अग्रसर गरोस्। सबैको लागि शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।